अहिले महाकाली बारे नै कुरा गर्दाखेरि त्यो कहाँ छ, कुनै रूपमा त्यो जीवित हुने एउटा दुईटा मुलुकको बिचको अन्डरस्ट्यान्डिङको रूपमा र केपी ओलीले त्यो बेला भनेको अनुसार 1 खर्ब 20 अरब त अहिले धेरै भयो होला भ्यालुको हिसाबले पनि नेपालले पाउने त्यो आश गर्न सकिन्छ अझै पनि?
महाकालीको परिवेशमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले मलाई रद्दीको काम गर्दा गर्दै रद्दीको टोकरीमा फालिदिनु भयो 2055 साल वैशाखमा। अनि मैले उहाँलाई भने इनफ is enough, म तपाईँले पठाएको मन्त्रालयमा जान्न भनेपछि सिंहदरबार छोडेर हिँडेँ। त्यसपछि उहाँले मलाई तपाईँको सेवा अवकाश कसैले केही हिम्मत पनि गरेन मलाई आऊ भन्ने पनि, मैले पनि गइनँ, केही गरेनन्। र 2055 साल चैतमा अन्त्यमा तपाईँको सेवा अवधि सिद्धियो भनिदिए र अनि मेरो जागिरमा पेन्सनको लागि कटाएर दिए, मैले केही पनि गरिनँ। त्यहाँबाट म स्वतन्त्र अध्येताको रूपमा सुरु गरेको हुँ। यति म एउटा बताउन चाहन्छु। अब जहाँसम्म महाकाली सन्धिको विषय छ, महाकाली सन्धिको छोटकरीमा अलिकति परिवेश त बताउनुपर्छ होला। महाकाली सन्धि, महाकाली नदी हाम्रो पश्चिमतर्फको सुगौलीको सन्धिले हामीलाई सीमा तोकिदिएको हो र महाकालीको पानीको विकासको लागि सर्वप्रथम 1920मा महाराज चन्द्र शमशेरसँग तत्कालीन भारत सरकारको सम्झौता भएर हामीले त्यहाँ त्यो शारदा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो र उसँग सम्झौता भएर हामीले त्यो शारदा नहर बनाउनलाई जमिन दिएको र त्यस बापतको पानी हामीले पाउने र केही रकम पनि त्यसको जमिन बापत र हामीले पानी पाउने गरी लिएको हो। र त्यो पानी पनि धेरै वर्षपछि 70को दशकतिर नै हामीले लियौँ, प्रयोग गरेका थिएनौँ। अब त्यसपछि त्यो शारदा 1920मा बनेको टनकपुर जुन शारदा बराज छ, त्यो पुरानो भइसकेपछि भारतीयहरूले 1980को दशकमा माथि त्यो शारदाभन्दा माथि टनकपुर क्षेत्रमा उनीहरूले एकलौटी रूपमा टनकपुर बाँध बनाउन सुरु गरे। त्यसबेला पञ्चायतको त्यसबेलाका दस्तावेजहरू हेर्दै जाँदा पञ्चायतको सरकारले के गरेको देखिन्छ भने हामीलाई असर नगरोस् भन्ने मात्रै दृष्टिकोण राखेको देखिन्छ। जबकि त्यो सीमा नदीको भइसकेपछि त्यो ठाउँमा बनाउँदा हामीसँग एक प्रकारले हाम्रो सरकारले पनि अभिरुचि लिनुपर्ने थियो र त्यसमा त्यसै किसिमबाट प्रश्नहरू उठाउनु पर्ने थियो। अब त्यो माथि बनिएको छ, हामीलाई त्यति असर गर्दैन भने केही नहोस् भन्ने दृष्टिकोणबाट र 89-90मा टनकपुर सम्पन्न भएको हो। त्यो सम्पन्न भइसकेपछि त्यही बखतमा हाम्रो पूर्वतर्फको लेफ्ट एफ्लक्स बन्डमा माथितिर त्यो नजोड्ने हो भने, टनकपुरको बाँधलाई लेफ्ट एफ्लक्स बन्डमा नजोड्ने हो भने त्यसले पुरा क्यापेसिटीमा काम नगर्ने भएपछि अनि त्यो भारतीयहरू रणनीतिक रूपमा चल्ने हुन्। जलस्रोतको क्षेत्रमा होस् अरू क्षेत्रमा भारतीयहरूको छिमेकीहरूसँगको सम्बन्धमा मभन्दा युवराजी तपाईँलाई बढी थाहा होला। तर रणनीतिक रूपमा चल्दाखेरि उसले के त्यो देखिसक्यो, त्यहाँ युपी गभर्मेन्टको चिफ इन्जिनियरले भनिसकेको छ भारत सरकारलाई कि हामीले नेपालको त्यो लेफ्ट एफ्लक्स बन्ड पूर्वीमा बाँध्नुपर्छ, त्यो बाँधेपछि मात्रै टनकपुरले पुरा ऊ गर्छ र टनकपुरको पुरा उपयोग हुन्छ भन्ने दृष्टिकोणबाट उनीहरूले पत्र लेखेकै हुन्। त्यसपछि कृष्णप्रसाद भट्टराईजीको टाइममा लेखियो, उहाँले म चुनाव गराउन मात्रै आएको हुँ भनेर उहाँ पन्जिनु। तर भारतीयहरू लागिरहेको थिए र हाम्रो द्विपक्षीय कुराकानीमा लागि नै रहेको थिए। पछि गिरिजाप्रसाद कोइरालाजीले भारत भ्रमणको टाइममा त्यो सन्धि गरिदिनु भयो। त्यो सन्धि गरिसकेपछि उहाँले त्यो सोझै यो सन्धि हो र म चाहिँ नि अनुमोदन गराउँछु उसबाट, संसदबाट, तत्कालीन नेपाल अधिराज्यको संविधान 2047को 126 धारा 126 अनुसार म अनुमोदन गराउँछु भने त्यो सिद्धिसकेको थियो। त्यसैमा लफडा भयो, यसमा म धेरै नजाउँ। अनि त्यो सरकार त्यही कारणबाट नै एक प्रकारले विभिन्न कारणहरूमध्ये त्यो कारणले पनि गएपछि नयाँ सरकार आयो, एमालेको सरकार आएपछि महाकालीको प्याकेजको जन्मदाता तत्कालीन पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री र पछि प्रधानमन्त्री हुने माधव कुमार नेपालजीले प्रपोज गरे हो। उहाँ र उहाँका त्यो बेला काम गर्नेले प्रपोज गर्नुभयो। अनि त्यसपछि मनमोहन अधिकारीजीको सरकारको टाइममा दुईटा प्रस्ताव गएको, सम्झौता, दुईटा सम्झौता प्रस्ताव गरिएको छ भारतलाई, एउटा टनकपुरको मात्रै, अर्को पुरै महाकालीको। अब त्यो उनीहरूलाई त्यो महाकाली किनभने टनकपुरले टाउको दुखाइ भइरहेको थियो भने त्यो क्यामोफ्लाज गराउनु थियो त टनकपुर महाकालीको भित्रमा टनकपुर उनीहरूले गराउने सुर भयो। अनि त्यो हामीले प्रस्ताव पनि दिइहालेको थियो। त्यसको कथा चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने मेरो किताबमा विस्तृत ब्लो बाई ब्लो एकाउन्ट छ, म त्यसको संक्षेप मात्रै बताइरहेको छु। त्यो सरकार पनि गयो, भारतलाई गराउनै थियो किनभने हामीले नै दिइसकेका थियो महाकाली प्याकेज। अनि शेरबहादुरजीको सरकार आएको हो। शेरबहादुरजीको सरकारले सचिवहरूलाई सर्व गर्दा मेरो सर्व भएको हो त्यहाँ जलस्रोत मन्त्रालयमा सामान्य प्रशासनबाट। र अनि त्यसपछि 3 दिनभित्र मलाई फाइल दिनुभयो, यो पढ्नु गोप्य छ भनेर मन्त्रीजीले, जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी। मैले यसो हेरेँ अनि मेरो कर्मचारीको दायित्वको रूपमा यो टनकपुर यो महाकाली नगर्दा ठिक होला, केवल टनकपुर गरौँ, यो टनकपुर टुङ्ग्याउँ, महाकाली नगरौँ भने हौँ मैले। उहाँले के भन्नु भने हाम्रो राजनीतिक तहमा माथिल्लो तहमा महाकाली भइसकेको छ, त्यस कारणले महाकालीमा जाने, अब टनकपुर हुन्छ। अनि अझ पनि मैले के भने भने यो प्रस्ताव गइसके संसदमा छ, त्यो संसदमा भएको प्रस्ताव के हुन्छ त, हाम्रो त अनुमोदनको लागि प्रस्तुत भएको छ, के हुन्छ त, त्यसमा पनि एकचोटि सल्लाह गरौँ नि त कानुनजीहरूलाई भने मैले प्रस्ताव गरेँ। पशुपतिजीले मान्नुभयो। कसलाई भनेपछि नीलाम्बर आचार्यजी, संविधान बनाउने 2047 को संविधानको निर्माता र अनि त्यसपछि उहाँ र त्यसपछि हुन्छ भन्ने हो। मैले नीलाम्बरजीलाई कुरा गरेँ, आउनु हो, नीलाम्बरजीले राम्रै प्रस्ताव गरे हो, यो सरकारले फिर्ता लिन सक्छ र नयाँ गर्छ, गर्नु पनि सक्छ सम्झौता। अनि त्यसपछि तर सबैको सहमति हुनु राम्रो होला, सर्वपक्षीय सहमति हुनु राम्रो होला। विश्वनाथजी कहाँ पठाउनु भयो पशुपतिजीले। अनि अर्को त्यो पछि मैले थाहा पाएँ विश्वनाथजी कहाँ चाहिँ नि यो गयो भने अदालत सर्वोच्च अदालतमा जान्छ कि जाँदैन भन्ने कुरामा उहाँले अब सरकारको कुरा हो भनिदिनु भयो। अनि त्यसपछि मेरो जानकारीमा आएसम्म मसँग काम गर्ने राजेन्द्र कुमार छेत्रीलाई पठाइएको रहेछ। पछि म किताब लेख्ने बेलामा सम्झना भयो गराएको, बद्री बहादुर कार्कीजी कहाँ पनि पठाउनु भएको रहेछ पशुपतिजीले। सबैले हुन्छ भनेपछि त्यसमा लागि हो। त्यो पुरा ड्राफ्टिङको देखि अनुमोदन गराउने बेलासम्म कस कसले काम गरे हो भन्दा नेपालको तर्फबाट पुरा काम गर्ने जलस्रोत मन्त्रीको रूपमा पशुपति शमशेर राणा, परराष्ट्र मन्त्रीको रूपमा डाक्टर लोहनी, प्रधानमन्त्री शेरबहादुर देउबा र विथ फुल कन्फिडेन्समा हरेक कुरामा माधव कुमार नेपालजीलाई संलग्न गराइएको छ, केपी शर्मा ओलीलाई संलग्न गराइएको छ र उहाँहरूले नै प्रस्ताव गर्नुभएको हो, उहाँहरूलाई नै विश्वासमा लिएर गरिएको हो। र हुँदा हुँदा त्यो सन्धिको हुने बेलामा त्यो सन्धि गर्ने परराष्ट्र मन्त्रीको स्तरमा सन्धि गर्ने बेलामा पनि उहाँहरूको उपस्थिति थियो। पछि फेरि केपी शर्मा ओलीजीको संयोजकत्वमा समिति बन्यो, त्यो समितिले केही प्रस्तावहरू गर्यो, त्यो प्रस्तावलाई शेरबहादुर देउवाजीले जवाब दिनुभयो र अनुमोदन हुने बेलामा ठ्याक्कै युवराजजीले भने जस्तै यो भइसकेपछि हामीले खरबौँको आम्दानी गर्छौँ भने हो। र पशुपतिजीले पश्चिमबाट सूर्य उदाउँछ भने पनि हो। र त्यो बेलाका घटनाहरू हामी कति टेन्समा थियौँ, राति 1 बजेतिर घर आउँदाखेरि कसरी सुतिया थियो अब नसम्झाइदिनु होला। अब र तपाईँको उसमा अनुमोदन भइसकेसम्म पनि, अनुमोदनको भइसकेपछि मुद्दा महाकालीको कहाँनिर आयो भने पञ्चेश्वरकै मुद्दा हो।